साथीहरूको लागि मैले मुख्य विषयवस्तु लिएर आएको छु। लु आउनुहोस्, म तपाईँहरूलाई भन्दैछु। फेसबुकमा तपाईँहरू आउन चाहिराख्नु भएको छ र गरी पनि राख्नु भएको छ, तर अर्निङ गर्न सक्नु भएको छैन अथवा कसरी जाने भन्ने कुरा सोचिराख्नु भएको छ, योजना बनाउन सक्नु भएको छैन। 1 नम्बर, फेसबुकमा मोनिटाइजेसन कसरी गर्ने र पाउने। 2 नम्बर, रिल्स र भिडियोबाट पैसा कसरी कमाउने। लु आउनुहोस्। फेसबुकमा रिल्स, भिडियो, फोटो हालिराख्नु भएको छ, तर पैसा आएको छैन, अर्निङ गर्न सक्नु भएको छैन, मोनिटाइज आएको छैन। 1 नम्बर, फेसबुकले अब रिल्स भिडियोबाट पनि पैसा दिन थालिसकेको छ, साथै फोटो पनि, टेक्स्ट पनि। 2 नम्बर, त्यसको लागि तपाईँको प्रोफाइल होस् या पेज होस्, प्रोफेसनल बनाउनुहोस्। 3 नम्बर, ओरिजिनल कन्टेन्ट राख्नुहोस् आफ्नै भोइसमा, कसैको चोरी नगर्नुहोस्, कपिराइट नगर्नुहोस्, डाउनलोड गरेर अपलोड नगर्नुहोस्। 4 नम्बर, अनि मेटा प्रोफेसनल ड्यासबोर्डमा मोनिटाइज इनेबल गर्नुहोस्। कुनै सर्टकट छैन, तर कन्सिस्टेन्ट भएर काम गर्नुभयो भने आम्दानी निश्चित रूपमा छ। रिल्सबाट, फोटोबाट, टेक्स्टबाट पनि पैसा आउँछ। यी कुराहरू मानेर हिँड्नुभयो भने तपाईँलाई फेसबुकले क्रिएटरको रूपले मान्दछ। तपाईँको प्रोफाइल होस् या पेज होस्, क्लिन राख्नुहोस्। आफ्नो बायो र फोटो राम्ररी राख्नुहोस्, क्लिन हिसाबले। नियमित पोस्ट गर्नुहोस्, दुईवटा फोटो, दुईवटा रिल्स, टेक्स्ट फोटो एउटा, नियमित रूपमा गरिरहनुहोस्। भिडियोको पहिलो उसमा एटेन्सन राख्ने हुक 3देखि 5 सेकेन्ड राम्ररी राख्नुहोस्। ट्रेन्डिङ साउन्ड र ह्यासट्यागहरू प्रयोग गर्नुहोस्। ह्यासट्याग प्रयोग गर्दा 3देखि 5वटा भन्दा बढी नजाओस्। अडियन्सहरूसँग कुरा गर्नुहोस्। अडियन्सहरूको, अरू क्रिएटरहरूको रिल्स भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफूमा आएको कमेन्टको रिप्लाई कमेन्ट दिने बानी बसाल्नुहोस्। यी कुराहरू गर्दै जानुभयो भने तपाईँको अडियन्ससँग राम्रो हुन्छ, क्रिएटरसँग राम्रो हुन्छ, भ्युज पनि बढ्छ, एङ्गेजमेन्ट बढ्छ, फलोवर्स बढ्छ र लाइक र फलो, सेयर गर्न पनि नबिर्सिनु होला। र साथी हो, मुख्य कुरो त फेसबुकको गाइडलाइन हो। गाइडलाइन मानेर राम्ररी हिँड्नुहोस्। फेसबुक सम्बन्धी बोलेर त सकिँदैन, धेरै छन्। म तपाईँहरू नयाँ साथीहरूलाई दिइ नै राखेको हुन्छु। कृपया मेरो 5 बजे भिडियो आउँछ, लङ भिडियो हेर्ने गर्नुहोस्। म तपाईँहरूलाई दिइराख्छु र मसँग सम्पर्कमा पनि रहन सक्नुहुन्छ। धन्यवाद।